आखिरमा उनले आमालाई किन मारिन्? दर्शकवृन्द, आमालाई मार्नुपर्ने एउटै कारण छ, धेरै दिमाग घुमाउनु पर्ने आवश्यकता छैन। कान्छी छोरीको अर्को परपुरुषसँग शारीरिक सम्बन्ध थियो। श्रीमतीको आवश्यकता पुरा गर्न उनको श्रीमानसँग समय थिएन। रङ्गीन मिजाजको स्वभावले फरक फरक पुरुषसँग अनैतिक सम्बन्ध राख्ने कान्छी छोरीको बानी परिसकेको हामीले बुझ्न सक्छौँ। सुन्नमा आएको छ, तराईको एकजना व्यक्ति र उनको प्रेम सम्बन्ध चलिरहेको थियो। यो कुरा आमालाई पच्चे भएन र त्यसपछि यी दुईजनाको मास्टर प्लान सुरु भयो र निष्कर्षमा आमाको हत्या गर्न 12 लाखमा दुईजना भारतीय नागरिक पनि बोलाइयो। पहिलो नम्बरमा आफूलाई जन्म दिने त्यही आमालाई मार्ने यो छोरीको अनुहार हेर्नुहोस्। दोस्रो नम्बरमा सँगै मर्ने सँगै बाँच्ने कसम खाइसकेका श्रीमान हुँदाहुँदै पनि अर्कै पुरुषसँग शारीरिक सम्बन्ध राख्ने एउटा क्रूप आइमाईको अनुहार तपाईँले देखिरहनु भएको छ। आफ्नै श्रीमान, आफ्नै छोरा र आफ्नै आमाप्रतिको उत्तरदायित्व निर्वाह गर्न नसक्ने एउटा निर्दयी महिला। छोरी र ज्वाइँको चागुनारायणमा घर बनाएको करिब 1.5 महिना मात्र भएको छ। सावित्रीको जिम्मामा 4 वर्षको सानो नाति दिप्सनलाई स्कुल पुर्याउनु पर्ने हुन्छ। 15 गते बिहानै छोरी ईश्वरी घरबाट निस्किएकी थिइन्। मतलब उनको ज्वाइँ र छोरी हरेक दिन बाहिर काम गर्थे। ज्वाइँले सिनामङ्गलमा होटल सञ्चालन गर्दै आएका थिए भने कहिलेकाहीँ उनी घर फर्किने पनि गर्थे। सावित्री भट्टराईको कान्छी छोरी भने दिनहुँ जसो काममा बिहानै निस्किने गर्छिन्। ज्वाइँले सिनामङ्गलमा होटल सञ्चालन गर्ने भएकोले सावित्रीको कान्छी छोरी भने एकदमै खुल्ला रूपले आफू जता पनि जान सक्ने यो कुरा निस्किएको छ। भनिन्छ आमा कहिले अनि कदापि कुमाता हुन सक्दिनन्, तर सन्तान कुसन्तान हुन सक्छन्। त्यही उक्तिलाई पुष्टि गर्ने गरी ठ्याक्कै विपरीत घटना भएको छ। भक्तपुरको चागुनारायणमा असार 15 गतेको दिन धेरै धान रोप्ने चटारोमा झुम्मिएका थिए। 61 वर्षीया सावित्री भट्टराई भन्ने गृहिणीको रूपमा घरमै बसिरहेकी त्यही आमाको हत्या भएको छ। उनी आफ्नी कान्छी छोरी 27 वर्षीया ईश्वरी भट्टराई र ज्वाइँ सोनम थापा मगरको घरमा बस्दै आएकी थिइन्। भक्तपुर हत्याकाण्ड अहिले एकदमै चर्चामा छ। युट्युबका ट्रेन्डिङ वालहरूमा त्यही भिडियोले परिपूर्ण रहेको छ। अहिले सबैसँग समय छोटो हुन्छ, त्यसको बावजुद पनि मानिसहरूले अत्याधिक रुचाएका, अत्याधिक चासो र गुनासो भरिएको भिडियो सार्वजनिक हुँदा नहेर्ने सायदै कम होलान्। भक्तपुर हत्याकाण्डको बारेमा धेरै कुरा बाहिर आए पनि केही कुराहरू भने अझै पनि धेरैलाई थाहा नहुन सक्छ। यसरी आफ्नै आमाको हत्यामा मास्टर प्लान बनाएका यी दुईजनाले आफ्नै खुट्टामा आफैले बन्चरो हाने जस्तै भयो। नियम र कानुन कस्तो छ हामीलाई थाहा छैन, तर यति चाहन्छौँ हत्या गर्ने यी 3-4 जनालाई कडाभन्दा कडा कारबाही होस्। दर्शकवृन्द, आजको लागि इन्फो खबरको यो भिडियो यति नै। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।